प्रधानमन्त्री केपी शर्मा ओलीले सभापति रवि लामिछानेलाई प्रतिशोध राखेको भन्दै रासोपाले चलाएको हस्ताक्षर अभियानप्रति कटाक्ष गरेका छन्। सुदूरपश्चिममा आयोजित एक कार्यक्रममा बोल्दै अपराध गरेपछि अदालतले थुनेको बताए। उनले भने, विभिन्न प्रकारका अपराध गर्यो अनि सरकारलाई गाली, सरकार अदालत होइन, अदालतले थुन्छ कि छाड्छ सरकारको हातमा हुँदैन। ठगी गरेपछि अदालतले थुन्छ त हामी के गर्ने? नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने अनि के को प्रतिशोध? उनले रवि लामिछानेलाई आफूले उपप्रधान तथा गृहमन्त्री बनाएको बताए। उनले थपे, तथाकथित हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ। 3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन भयो भने सचेत हुनुहोस् है, 3 करोडभन्दा माथि नपुर्याउनुहोस्। उनले यो गठबन्धन 2084 को चुनावसम्म जाने भन्दै त्यसपछि के गर्ने छलफल गर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता र सांसदहरू भैरहवा आइपुगेका छन्। पार्टी उपसभापति द्वय डीपी अर्याल, डाक्टर सोनिम वाग्ले, महासचिव कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झासहित अधिकांश सांसदहरू मंगलबार साँझ नै भैरहवा आइपुगेका छन्। 19 मध्ये बाँकी सांसदहरू आज बिहान आउँदैछन्। रासोपा सांसदहरूले सहकारी ठगी आरोपमा जिल्ला कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई भेट्ने र दिउँसो 1 बजे संसदीय दलको बैठक बस्ने कार्यक्रम तय भएको छ। संसदीय दलको बैठक गौतम बुद्ध विमानस्थल अगाडि रहेको होटल रमादामा हुने पार्टी जिल्ला सभापति डाक्टर बुद्धिप्रसाद शर्माले जानकारी दिए। रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारका अनुसार पार्टीका सांसदहरू आज र भोलि 2 दिन भैरहवा एवं रूपन्देही क्षेत्र नम्बर 3 मा रहनेछन्। संसदीय दलको बैठकमा मुलुकको समसामयिक राजनीतिक अवस्था, संसदमा पार्टीले उठाएका भिजिट भिसा प्रकरण लगायत मुद्दा, त्यसमा सरकारले विपक्षीको माग सम्बोधन नगरी संख्याको आधारमा जबरजस्ती संसद चलाएको, संसदमा पेश भएका विभिन्न विधेयक, भ्रष्टाचारका मुद्दामा पार्टीले लिएका अडान आदि विषयमा समीक्षा गरी आगामी रणनीति तय हुनेछ, परियारले भने। आफूलाई राजावादीको रूपमा चिनाउने एक व्यक्तिले सामाजिक सञ्जालमा अपशब्दसहित गाली गलौज गरेपछि अभिनेत्री ऋचा शर्माको पारो तातेको छ। कञ्चनपुरका फौजी शाही नामका ती व्यक्तिमाथि उनले कानुनी कारबाहीको चेतावनी दिएकी छन्। उनले लेखेकी छन्, मेरो कामलाई लिएर जस्तोसुकै प्रतिक्रिया दिनु सक्नुहुन्छ, मेरो सिनेमा बहिष्कार गर्न पनि सक्नुहुन्छ, तर मेरो व्यक्तिगत अभिव्यक्तिलाई लिएर जे मन लाग्यो त्यही गाली र अपशब्द बोल्न र लेख्न पाइन्न। शाहीले एउटा रिल पोस्ट गरेका थिए जसमा ऋचाको फोटो राखेर उनको नयाँ चलचित्रको बहिष्कारको अपिल गरिएको छ। त्यसमा ऋचामाथि घृणित अपशब्दहरू लेखिएको थियो। यो भिडियोको स्क्रिनसट राख्दै ऋचाले तत्काल डिलिट गर्न चेतावनी दिएकी छन्, अन्यथा कानुनी प्रक्रियामा जाने उनको भनाइ छ। ऋचामाथि यस्तो भिडियो बनाउने व्यक्तिले फेसबुकमा आफूलाई राजा प्रेमी र कट्टर हिन्दूका रूपमा चिनाएका छन्। ऋचाले आफूमाथि भद्दा गाली गलौज गर्नेहरूलाई सामाजिक सञ्जालमा स्क्रिनसटसहित एक्सपोज गर्न थालेकी थिइन्। उनीपछि गायिकाद्वय एलिना चौहान र समीक्षा अधिकारीले पनि यही बाटो अपनाए। यद्यपि गाली गलौजको क्रम रोकिएको छैन। मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराज विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करणी मुद्दा दर्ता गरेको छ। अहिराज साउन 4 मा पक्राउ परेका थिए। मंगलबार उनी विरुद्ध अभियोग पत्र दर्ता भएको हो। 23 वर्षीय युवतीले आफूलाई अहिराजले बानेश्वर स्थित डेरामा आएर घाँटी र मुख थिचेर बलात्कार गरेको दावी गरेकी छन्। एक्लै बसेको मौका छोपेर 2081 जेठ 4 मा आएर अहिराजले आफूलाई बलात्कार गरेको उनले जाहेरीमा उल्लेख गरेकी छन्। युवतीले प्रहरीमा दर्ता गराएको जाहेरीमा भनिएको छ, हल्ला गर्ने र चिच्याउने गरेमा तेरो आफ्नै बेइज्जत हुन्छ भनेर घाँटी र मुख थिच्न थाल्नुभयो। नेपालमा पैसा र पावर हुनेकै कानुन छ भन्दै धम्की दिँदै अस्मिता लुटेको पीडितले दिएको जाहेरीमा उल्लेख छ। जाहेरीमा भनिएको छ, त्यस दिन दिउँसो एक्लै बसेको बेलामा जरुरी कुरा गर्नु छ भनेर आएर ढोकाको चुकुल लगाउनुभयो। मेरो मुख थुनेर मलाई बिस्तारामा पछार्नुभयो। अहिराजलाई पीडितले 17 वर्षको उमेरमा विराटनगरमा चिनेकी थिइन्। बलात्कार गरेपछि आफूलाई अहिराजले धम्की दिएको उनको भनाइ छ। बलात्कार गरेपछि त तँ मधेसी परिवारको छोरी होस्, यो घटना कसैलाई भनिस् भने तँलाई कसैले विवाह गर्दैन भन्नुभयो। पीडितले जाहेरीमा लेखेकी छन्, त्यसपछि उजुरी नगर्न बारम्बार धम्की दिनुभयो। अहिराज 2077 फागुनमा मध्य प्रदेशका प्रमुख भएका थिए। अहिराज र पीडितका परिवारसँग पारिवारिक सम्बन्ध थियो। काठमाडौँ आउजाउ गर्दा उनी नयाँ बानेश्वर स्थित पीडित परिवार कहाँ बस्ने गर्थे।
श्रीमतीको हत्या गरेर 5 वर्ष जेल बसेका एक अधवैसे युवाले परस्त्रीसँग सम्बन्ध राख्दा एकजनाको ज्यान गएको छ भने दुईजना घाइते भएका छन्। सोमबार राति रामबाबु शाह नाम गरेका ती युवाले खुकुरी प्रहार गर्दा एकजनाको हत्या र दुईजना गम्भीर घाइते भएका हुन्। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहले जनकपुरधाम उपमहानगरपालिका 4 स्थित कटैया चौरीमा डेरा गरी बस्ने तीनजनामाथि खुकुरी प्रहार गरी एकजनाको हत्या गरेका हुन्। सोमबार राति शाहले खुकुरी प्रहार गरी धनुषाकै बट्टेश्वर गाउँपालिका 5 शान्तिपुरका दिनेश यादवकी 14 वर्षीय छोरी अञ्जली कुमारी यादवको हत्या गरेको प्रहरीले जनाएको छ। सोमबार राति 11 बजेतिर शाहले उनीहरूलाई जनकपुरमा डेरा गरी बसिरहेको घरमा पुगे अन्धाधुन्दा खुकुरी प्रहार गर्दा अञ्जली कुमारी यादवको मृत्यु भएको थियो। साथै 35 वर्षीय आशा यादव र 15 वर्षीय राधा यादव घाइते भएका छन्। मृतक अञ्जली आशाकी छोरी हुन् र राधा भतिजी। अञ्जलीको घाँटीमै खुकुरी प्रहार हुँदा उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक अनिल बैठाले जानकारी दिए। उनका अनुसार घाइते आशा र राधालाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर पुर्याएका थिए। राधा अस्पतालबाट फर्किसकेकी छन् भने आशाको उपचार भइरहेको छ।